राष्ट्रिय मान्यता प्राप्त संघीय संसदका तेस्रो र चौथो दुई ठूला दल संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी राजपा बीच लामो समयदेखि पार्टी एकताको पहल सुरु भएको वर्ष दिन बितेको छ। मधेस केन्द्रित दुई दलले एकता गरी मधेसी जनताको भावना अनुसार अघि बढ्ने भन्दै पत्र आदान प्रदानदेखि वार्ताका लागि कार्यदल नै गठन गरेका छन्। तर आजसम्म औपचारिक वार्ता भएको छैन।
एकताको सबै व्यवहारिक, प्राविधिक, सैद्धान्तिक, वैचारिक पक्षमा छलफल भएको छैन। तर अनौपचारिक रूपमा के हो भने उहाँहरू पनि एकता चाहनुहुन्छ, हामी पनि एकता चाहन्छौँ। दुवै पक्ष, दुवै पार्टी र अरू पार्टीहरू पनि, ससाना पार्टीहरू जो क्षेत्रीय रूपमा क्रियाशील हुनुहुन्छ वा देशैभरि क्रियाशील हुनुहुन्छ, उहाँहरूसँग पनि राष्ट्रिय पार्टीको हैसियतमा गएको निर्वाचनमा आउन नसकेका थुप्रै पार्टीहरू छन्, उहाँहरूसँग पनि हामी एकताको चाहिँ प्रयत्नमा छौँ।
प्रदेश नम्बर 2 मा गठबन्धनको सरकार बनाएका दुई दल केन्द्रमा पार्टी एकता गरी थप प्रभुत्व जमाउने उद्देश्यमा छन्। त्यसैको लागि फोरमले राजपालाई पार्टी एकताका लागि पत्र पठाएको थियो। जवाफमा राजपाले पनि फोरमलाई एकताका लागि आफूहरू सकारात्मक रहेको जवाफ पठाएको थियो। तर समाजवादी पार्टीको अन्य दलसँगको एकता प्रक्रिया र राजपा महाधिवेशनमा केन्द्रित रहेको कारण छलफल अघि बढ्न सकेको छैन।
समाजवादी पार्टी लगायत अरू पनि पार्टीहरूसँग एकता गर्ने भन्ने हामीले आफ्नो तर्फबाट अगाडि बढाएका छौँ। तर बाहिर मिडियामा आए जस्तो समाजवादी पार्टीसँग जस्तै आजै भोलि भन्ने त्यो अवस्थाको तयारी भइसकेको छैन। अहिलेसम्म औपचारिक वार्तासम्म पनि सुरु भएको छैन।
विचार मिल्ने सबै दलसँग एकताका लागि भन्दै दुवै दलले अनौपचारिक छलफल पनि गरिरहेका छन्। तर प्रदेश नम्बर 2 मा संयुक्त सरकार चलाए पनि केन्द्रमा भने समाजवादी दल सरकारमा र राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ, जसको कारण पनि राष्ट्रिय मान्यता प्राप्त दुई दलबीचको एकता प्रक्रियाले गति लिन नसकेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।